कार्यक्रमबाट गइसक्नु भएको छ, उहाँलाई म सम्झन चाहन्छु। कार्यक्रममा उपस्थित रहनुभएका युरोपियन युनियन र स्विसका महामहिम राजदूतहरू, अमेरिकन एम्बेसीका प्रतिनिधि मित्रज्यू, पूर्व यस नगरपालिका सङ्घका अध्यक्ष एवं पूर्व मुख्यमन्त्री तोरमणि पौडेलज्यू, नगरपालिका सङ्घका सम्पूर्ण पदाधिकारी मित्रहरू तथा कार्यसमितिका साथीहरू, सम्मानित नगरपालिकाका प्रमुख तथा उपप्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण नगरपालिका सङ्घका सदस्य तथा प्रमुख तथा उपप्रमुखज्यूहरू, साझेदार संस्थाका प्रतिनिधि साथीहरू र पत्रकार महानुभाव तथा नगरपालिका सङ्घका सम्पूर्ण कर्मचारी मित्रहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज नेपाल नगरपालिका सङ्घ 29औं स्थापना दिवसमा आफूलाई स्थानीय सरकारलाई स्वायत्त बनाउनका लागि विगत लामो समयदेखि यसका पूर्व जिम्मेवार व्यक्तित्वहरूबाट जुन भूमिका निर्वाह गर्यो त्यो भूमिकालाई म स्मरण गर्न चाहन्छु र सबै स्थानीय सरकारका प्रतिनिधिहरूको साझा एकता, साझा हाम्रा चाहिँ दृष्टिकोण र साझा हाम्रा भावनाहरूले आज नेपालको संविधानमा स्थानीय सरकारलाई स्वायत्त बनाउन हामी सक्यौँ। आजको दिनमा प्राप्त संविधानले दिएका अधिकारहरूलाई सबल बनाउने कुरा र थप नगरपालिका र गाउँपालिकाहरूले आफूलाई जनताको एउटा राम्रो सेवक र जनताको विकास निर्माण र उनका भावनाहरू र उनको आर्थिक सामाजिक रूपान्तरणमा अबल साबित भएर थप नयाँ अधिकार प्राप्त गरेर स्थानीय सरकारहरू साँच्चै जनताको घर घरको सरकार साबित गर्नमा हाम्रा भूमिकाहरू अत्यन्त महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण तमाम नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुख जनप्रतिनिधि साथीहरू, कर्मचारी मित्रहरू यसका चाहिँ भागीदार हुन्। र म वर्तमान सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। स्थानीय सरकारको नेपालमा कहिले पनि निरन्तर चुनाव नहुने र चुनाव स्थानीय सरकारको गर्नु पनि एउटा दुर्लभ जस्तो स्थिति हाम्रो देशमा विगत लामो समयदेखि हामी भोग्दै आएका छौँ। तर यो नयाँ संविधान प्राप्त भएपछि यसको कार्यकाल समाप्त भएको दिनबाट फेरि स्थानीय सरकारको अविच्छिन्न उत्तराधिकारवाला सरकारलाई स्थापित गर्नका लागि जनताको बिचमा निर्वाचन गर्ने कुराको प्रत्याभूत जुन गरेको छ त्यसप्रति म आभार प्रकट गर्दछु। र अहिले हामी खुसी हुनुपर्ने धेरै विषयहरू छन्। मानिसहरूले बाहिर धेरै कुराहरू गर्छ कि स्थानीय सरकारहरूको विषयमा, तर म किन खुसी छु भने अहिले स्थानीय सरकारहरू जनतामा आफ्नो विकास निर्माण र आफ्नो नागरिक हकलाई चाहिँ बढाउनका लागि आत्मसात गरिरहेको छ। जनताले जब कुनै पनि वस्तुलाई प्रिय ठान्छन् र त्यो जिम्मेवारीलाई आफ्नो भूमिका निर्वाह गर्न तयार हुन्छ भने त्यसको दिगोपना त्यहाँबाट सुरु हुन्छ। लोकतन्त्रमा जनताको स्वामित्व बढेपछि मात्र त्यसको सबलता निस्किन्छ। त्यसकारणले त्यो जनतासँगको स्वामित्व बढेको कुरामा यो स्थानीय सरकार त्यसका भागीदार हुन्। अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको सङ्घीयताको विषयमा यसले गरेका क्रियाकलापहरू, संविधानका व्यवस्थाहरू, स्थानीय सरकारहरूले खेलेको भूमिकाहरूको ठुलो चर्चा भइरहेको छ। अहिले युनाइटेड सिटी लोकल गभर्मेन्टको म एसिया पेसिफिकको अध्यक्षको हिसाबले मैले अन्तर्राष्ट्रिय धेरै संस्थाहरूसँग काम गर्ने मौका पाएँ। त्यो अवसरमा नेपाललाई प्राप्त भएको यो संवैधानिक अधिकार एसियाका धेरै नगरपालिकाहरूले प्राप्त गरेको छैन संवैधानिक रूपमा, र हामीले गरेको कामहरूको पनि प्रशंसा धेरै नै भएको छ र त्यो विकासको एउटा ठुलो हामीले स्थानीय सरकारमा खेलेको भूमिकाले प्राप्त भएको हो भन्ने मलाई लाग्छ। र सबल जनप्रतिनिधि, उत्तरदायी जनप्रतिनिधि, जवाबदेही जनप्रतिनिधि, पारदर्शी जनप्रतिनिधि चाहिँ आजको नेपालको प्रजातन्त्रका लागि र नेपाली जनताहरूको विकासको लागि सबभन्दा महत्त्वपूर्ण कडी हो। त्यो स्थापित गर्न हाम्रा जनप्रतिनिधि मित्रहरूले खेलेको भूमिकाप्रति म नेपाल नगरपालिका सङ्घको तर्फबाट धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। अहिले कानुन निर्माणको सवालमा हामीले, किनभने प्रजातन्त्रमा विधिको शासन सबभन्दा महत्त्वपूर्ण पक्ष हो, त्यो विधिको शासनलाई कानुन चाहिन्छ र कानुन निर्माण गर्ने कुरामा स्थानीय सरकारको राम्रो भूमिका छ र हामीले 80-86वटा चाहिँ कानुनहरू निर्माण गरेर आफूलाई सुशासनतर्फ उन्मुख गराइराखेका छौँ। स्वायत्तताको अनुभव बढेको छ र स्थानीय तहको प्रजातन्त्र, स्थानीय प्रजातन्त्रमा जनताहरूको व्यस्तता र त्यहाँको भूमिकाले आगामी दिनमा प्रदेश र सङ्घ सरकारमा हुने निर्वाचनमा स्थानीय तहको अनुभव प्राप्त परिपक्व जनप्रतिनिधिहरूले यो देशको संविधान र कानुनलाई परिपालन गरेर, परिमार्जित गरेर व्यवस्थित गर्ने कुरामा सबल भूमिका निर्वाह गर्न सक्ने जनशक्ति र नेतृत्व हाम्रो यो स्थानीय तहको जनप्रतिनिधिले निर्वाह गरेको मैले पाएको छु। यसको पनि अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै नै ठुलो मूल्य हामीले देख्छौँ। सामाजिक आर्थिक रूपान्तरणमा र भौतिक पूर्वाधार विकासमा ठुलो परिवर्तन अहिलेको 5 वर्षको कार्यकालमा जनप्रतिनिधिले गरेको छ। न्यायिक अभ्यास, जनतालाई घर दैलोमा न्याय प्रदान गर्ने र उमेर साहबहरूको त्यो भूमिका जुन छ त्यसले अन्तर्राष्ट्रिय स्तरमा धेरै नै महत्त्व प्राप्त गरिरहेको छ र नेपालमा जनप्रतिनिधिहरू, त्यसमा पनि महिलाहरूले सामाजिक न्यायको क्षेत्रमा भूमिका निर्वाह गरेको अत्यन्त महत्त्वपूर्ण त्यसको चाहिँ प्रशंसा हुने गरेको छ। हामीले अहिले स्थानीय तहको सहरीकरणको सवालमा सहरी सभ्यता, सहरी संस्कृति, सहरी अर्थतन्त्र र सहरका आधारभूत आवश्यकता परिपूर्ति गर्ने र एसडिजी गोललाई केन्द्रित गरेर सन् 2030 भित्र स्थानीय सरकारहरूले एसडिजी गोलमा आफ्नो लक्ष्य प्राप्त गरेर विश्व सामु नेपाललाई सबल राष्ट्र बनाउने कुरामा खेलेको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण छ। यी यस्ता धेरै विषयहरू छन् जुन स्थानीय सरकारले खेलेका भूमिकाहरू, कोभिड लगायतका अन्य विषयहरू। यसरी काम गरिरहँदाखेरि पनि संविधानसँग, कानुनसँग सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय सरकारलाई सहअस्तित्व, सहकार्य र समन्वयको साझेदारीको जुन प्रिन्सिपलमा काम गर्न नसक्नु हाम्रा लागि दुःखका कुरा हो। हाम्रा क्षमता, हाम्रा योग्यता र हाम्रा चाहना र हाम्रा भावनाहरूले पक्कै पनि ती सहअस्तित्व, साझेदारी र समन्वयका कुराहरूलाई हामीले स्थापित गरेर नेपालको स्थानीय सरकार साँच्चै जनताको सेवा र जनतालाई सुविधा दिने र जनताका आधारभूत आवश्यकता परिपूर्ति गर्नका लागि आसन्न दिनमा सबल हुनेछ। एउटा निर्वाचनले मात्र हाम्रो संविधानले परिकल्पना गरेका कुराहरू प्राप्त हुन्छ भन्ने कुरा हुन सक्दैन। दुई चारवटा निर्वाचनहरूले, दुई चार पटकको जनप्रतिनिधिहरूको कामयाबी र क्षमताले हामीले स्थानीय सरकारहरू सबल भएको स्थापित गरेर नेपालमा लोकतन्त्र मात्र होइन, नेपालको लोकतन्त्र नेपाली जनताको समृद्धि पनि निर्माण गर्न सक्छ भन्ने कुरा स्थापित गर्नका लागि हाम्रो काम चाहिँ अत्यन्त जिम्मेवारीपूर्वक हामीले निर्वाह गर्नुपर्नेछ। यो कार्यमा मलाई नेपाल नगरपालिका सङ्घलाई सहयोग गर्नुहुने गाउँपालिका राष्ट्रिय महासङ्घ, जिल्ला समन्वय समिति महासङ्घ, हाम्रा राजदूतावास, विभिन्न नेपालका मित्र राष्ट्र राजदूतावासहरू, विकास साझेदार संस्थाहरू, आइएनजिओ, एनजिओहरू र नगरपालिका सङ्घ, नेपाल सरकार, प्रदेश सरकार, सङ्घ सरकारले गरेको सहयोगप्रति म नगरपालिका सङ्घको आभार प्रकट गर्दै, धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद।